सम्पूर्णमा नमस्कार, म रामाचार्य। मित्रहरू, हजुरको लागि मैले यो अंगुर ल हेर्नुहोस्, यति राम्रो फल्यो यो अंगुर, सेतो अंगुर। यो ट्राई गर्नको लागि पनि हजुरले लगाउन सक्नुहुन्छ, किनभने यति राम्रो अहिले भर्खरको भएर सानो सानो छ होइन त। यो अलि ठुलो भएपछि दाना त ठुलो हुन्छ होला।
यो ठुलो हुन्छ, त्यति सानो चाहिँ हुँदैन।
यसको ल भनिदिनुहोस् न, यहीँ किसान हुनुहुन्छ, मैले उहाँलाई नै कुरो गराउन चाहेँ।
सम्पूर्णलाई नमस्कार। अब किनकि अब यो पनि धेरै वर्ष भएको छैन, 3 वर्ष भयो लगाएको, 3 वर्ष भयो।
हजुरले लगाएको 3 वर्ष भयो।
पोहोर साल 2-3 झोप्पा फलेको थियो भने अहिले चाहिँ यतिको बढ्दो छ।
बढ्दो छ।
किनभने यसलाई अहिले हामीले कटिङ पनि भर्खर लगाएको भएर कटिङ पनि गरेका छैनौँ। यसलाई प्रत्येक वर्ष कटिङ गर्दाखेरि यो चाहिँ धेरै मात्रामा फल्छ र ठुलो दाना पनि हुन्छ।
ठुलो दाना,
खाँदा पनि एकदम स्वादिलो, त्यति राम्रो छ।
स्वादिलो। यसको भित्रबाट भन्नाले दाना जस्तो दाना छ कि छैन त्यति
पाकेपछि दाना देखिँदैन, देखिँदैन।
देखिँदैन?
अहिले काँचै खाँदा दाना छ, काँचो खाँदा दाना छ, अमिलो पनि छ।
काँचो खाँदाखेरि दाना छ।
पाकिसकेपछि त्यसको दाना पनि छैन।
तर यो भन्नलाई मैले एउटा कुरा हजुरलाई यो कुरो राख्न चाहेको के भने, यो ठ्याक्कै कस्मिर एरियामा अथवा ठन्डी एरियामा, पहाड एरियामा हुन्छ भनेर भनिन्थ्यो भन्ने मैले सुनेको थिएँ। तर ठ्याक्कै तराईमा पनि यो फल्यो, एकदम राम्रोसँग फल्यो। यो भनेपछि यसको चाहिँ खेती गर्ने रे अंगुर खेती गर्ने तराईमा पनि फल्ने रहेछ कि जस्तो लाग्यो।
होइन, जति पनि फलाउन सकिन्छ, किनकि यसलाई पानी टाइम टाइममा पानी दिइराख्नुपर्छ र यसलाई कटिङ गर्नुपर्छ होइन।
कटिङ गर्नुपर्छ।
अरूलाई जस्तो त्यति दुःख गर्नु पर्दैन, सजिलो लाउनलाई नि सजिलो। एक वर्ष लगायो, कहिले काहीँ यसो पानी हालिदिने, यस्तो टनेलहरू बनाइदिने भने यो जति पनि फल्छ।
अहिले 3 वर्षमा यतिको भयो भनेपछि अब पहिलाचोटिमा एकदम हल्का मात्रै एउटा दुई
हजुर, 2 वर्षमा दुईवटा फल्यो, दुईवटा तिनवटा झोप्पा। एक वर्ष त अब उजो भयो, अनि तेस्रो वर्षमा चाहिँ अहिले फल्यो।
एकदमै राम्रो फल्यो। अहिले त एकदमै राम्रो बाक्लो।
यतातिर
ल हेर्नुहोस् है मेरो मित्रहरू, मैले देखाउन चाहेँ मैले हजुरलाई यो अङ्गुरको ठ्याक्कै म आउने क्रममा, म हिँड्ने क्रममा यहाँ देखेँ। अब यहाँ एउटा कृषकको घर यो यस्तो विधिले फलाउनु भएको छ, एकदमै राम्रो, एकदम झोप्पै झोप्पा। यो अहिले सानो छ, यो अहिले सानो छ, अझ यो ठुलो दाना भइसकेपछि यो एकदमै राम्रो, यो धान्न नसक्ने खालको हुन्छ। ल हेर्नुहोस्, यति राम्रो बाक्लो फल्यो। मैले भन्न खोजेको हजुरलाई यो हाम्रो तराई बेल्टमा पनि सेतो अंगुर, यो कालो होइन सेतो अंगुर पनि हुँदो रहेछ भनेर भनेपछि ठ्याक्कै यो अब कति दिनमा पाक्ला यसको बारेमा भनिदिनु न।
यो अब
भदौ
ज्येष्ठ लास्ट अथवा असारको पहिलो हप्तासम्ममा खाने हुन्छ।
खाने हुन्छ। खानामा पनि बजारमा आएकै बराबरको गुलियो टेस्टी छ यो,
त्योभन्दा अझ रसिलो लाग्छ हामीलाई, अझ रसिलो, किनकि त्यसमा विषादी बढी हालेको हुन्छ।
अझ रसिलो छ यो,
अब हाम्रो यसमा केही पनि राख्दैन, एकदम अर्ग्यानिक हुन्छ, खाँदालाई मिठै हुन्छ।
मिठै हुन्छ यो।
हजुर,
भनेपछि हामीले पनि यो हाम्रो नेपालमा, हामीले तराई बेल्टमा अंगुर खेती यस्तै छप्पर बनाएर, यस्तै खुँटाहरू लगाएर पनि टर्नेल सिस्टमले यस्तरी टनेल बनाएर, यस्तै यसको बाँसका घाराहरू बनाएर पनि हामीले गर्नेहरू पनि अंगुर खेती त गर्न सकिन्छ कि जस्तो लाग्यो त, होइन र? जस्तै हजुरले सिम्पलको लागि हजुरले यो गर्नुभयो, यति राम्रो फलेछ, यति बाक्लो फलेछ भनिसकेपछि त हाम्रो नेपालमा पनि कसै किसानहरूले गर्छु भने पनि यो अंगुर प्लानिङ गर्छु भन्नेहरू, खेती गर्छु भन्नेहरू पनि हुन्छ सक्सेस जस्तो
लाग्छ। यसलाई ठाउँ धेरै चाहिँदैन, किनकि ट्याक्क घरको एउटा साइडमा लगाइदिने भने उयो हामीले मनी प्लान्टहरू लगाइन्छ, त्यस्तै मनी प्लान्ट जस्तै गरेर लगाउने भने पनि घरको लागि सो पनि देखिने, अनि खानाको लागि फलफुलमा पनि राम्रो हुने।
सो पनि देखिने। राम्रो, एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभएको छ। भनेपछि हजुरले अब भन्नाले अझै बढाउने कि अब यत्तिकैमा यसलाई?
होइन, यसलाई बढाउने, यसलाई मैले सोचेको छु कि लगभग यो आँगनभरि नै गराउने अहिले, किनकि तेस्रो वर्ष हो, यसलाई बढाउने इच्छा छ।
ठ्याक्कै फेरि माथिको हाइटमा पनि यो छ। ल हेर्नुहोस् है, म तल यसको तल उभिएको छु, ठ्याक्कै यहाँ अंगुर ठ्याक्कै मलाई टाउकाले छोएको छ, त्यस्तो किसिमले छ कि भन्नाले तलबाट पनि केही सदुपयोग गर्न बस्न मिल्ने, ठ्याक्कै आँगन जस्तोमा यसरी फलाउनु भयो, यति बाक्लो फलेको भएर मैले हजुरलाई सन्देश दिन खोजेको, किनभने यहाँ अंगुर, सेतो अंगुर यस्तो राम्रोसँग फलेको भएर एकदम टन्नै छ यहाँ। अब यहाँले अझै भन्नाले अझै बढाउँछु भनेर भन्न खोज्नुभयो, त्यो भएर यो हाम्रो नेपालमा पनि तराई बेल्टमा पनि अंगुर खेती पनि गर्न सकिन्छ र हुन्छ भनेर र मैले यहाँ किसानलाई ठ्याक्कै कुरा गरेँ। के भन्न चाहनुहुन्छ अरू कृषकहरूको लागि? तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ यो खेती, अंगुर खेती पनि हुन्छ, सक्सेस छ भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, एकदम राम्रो। अरू विषादीयुक्त फलफुल खानुभन्दा किनकि अंगुर लगाएपछि आफूलाई खान पनि राम्रो हुने, छहारी पनि हुने, त्यही बिचमा बस्न पनि पाइने, हेर्दा पनि आनन्द आउने, धेरै ठाउँ पनि नलाग्ने। अहिले हाम्रो त त्यति व्यवस्थित छैन, त्यही पनि नमुनाको लागि कतिको हुन्छ कि हुन्न भनेर नमुनाको लागि मात्रै गरेको हो। अब यसलाई हामीले चाहिँ व्यवस्थित आँगनभरि गऱ्यौँ भने तल बस्न नि पाइयो, अब जुनसुकै काम गर्छु भन्न नि पाइयो।
पाइयो हो, एकदमै राम्रो। अब यस्तो विधिले फलाउनु भएको छ, ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। म ठ्याक्कै आउने क्रममा यो ठ्याक्कै अब म यहाँ छु, यो टाउकोले पनि छोइनी छोइनी अब दाना छोइरहेको छ, यस्तो राम्रो राम्रो झुप्पा छ, यो टन्नै छ। त्यो भएर चाहिँ यो हामीले पनि नेपालमा यो अंगुर खेती गर्न सक्नेहरू पनि यस्तो तरिकाले सेतो अंगुर पनि यति फलेको पहिलोचोटि देखेँ मेरो मित्रहरू। मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको यसको पनि सन्देश जोस् हामी सबैमा गर्न सकिन्छ कि भनेर कृषकहरूको लागि भनेर मैले भिडियो ल्याएको छु। हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल।